सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आमेन।
परमेश्वरलाई महिमा होस्। धन्यवाद। वचनलाई सुरक्षा भएर प्रार्थना गर्ने छोरीले पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आराधना गर्नुहुने, सम्झना गर्ने छोरीहरूले परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यहाँ उपस्थिति हरेकलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। प्रत्येकको जीवनमा चाहिँ छुटेर आशिष आएको होस्। आउनुहोस्, हामी वचनमा जानेछौँ। हामी वचनको शीर्षक छ आज, परमेश्वरको आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ? परमेश्वरको आत्माले छोडेको व्यक्ति कस्तो हुन्छ हामी हेर्न चाहन्छौँ। 1 सामुएल 16:14 हेरौँ, 14देखि 23सम्म हेर्नेछौँ। 1 सामुएल 16:14देखि हामी हेर्नेछौँ 23सम्म है। 14देखि 16 हेरौँ। परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो। साउलका सेवकहरूले उनलाई भने, हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुर कहाँ आउँछ तब त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनेछ। जब साउलले परमेश्वरको कुराहरू आज्ञाहरू नमानेपछि परमेश्वरले आफ्नो आत्मालाई निकाल्नु भएको थियो।
आमेन।
हामीले पनि परमेश्वरको कुरा मानेन भने पवित्र आत्मा हामीलाई छोड्नुहुन्छ। किन छोड्नुहुन्छ? अलग्ग बस्नुहुन्छ है, काम हुँदैन। किन हामी पवित्र आत्माको आवाजलाई सुनेनौँ। उहाँ दुखित भएर एउटा कुनामा बस्नुहुन्छ, हृदयको कुनामा भए पनि काम हुँदैन। हामीले परमेश्वर आवाजै सुनेन, परमेश्वर आत्मा अनुसार हिँडेन कसरी हुन्छ? तर हामी परमेश्वरको आत्मा अनुसार हिँडेपछि आत्माको कुरा सुन्नुपर्छ। यहाँ के गरेछ परमेश्वर आत्मा अब काम नगरेपछि, साउलले भनेको नमानेपछि, पाप गरिरहेपछि के गर्यो? आत्मा निकाल्यो। अनि हानिकारक आत्मा आयो। अनि बेला बेलामा उसको काम हुने पक्रन्थ्यो, लडीबुडी हुन्थ्यो। तर वीणा बजाउने व्यक्तिलाई बोलाएर त्यहाँ वीणा बजाउन लाउँथ्यो। त्यो अहिले चाहिँ के हो, हाम्रो वीणा बजाउँछ? बजाउँदैन। अहिले चाहिँ हामी आराधना गर्छौँ है, परमेश्वरको आराधना गर्छौँ, पवित्र आत्मा उपस्थित गर्छौँ। अनि तब के हुन्छ? ती दुष्ट आत्माहरू चाहिँ निस्केर जान्छ। यहाँ 22 र 23 पदलाई हेर्दा 22 र 23 पद, यसैले साउलले यिशैका कहाँ यो समाचार पठाए, दाउद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु।
आमेन।
किन त्यसो भन्यो? त्यहाँ दाउदले बेला बेला जतिखेर त्यो राजाले त्यो दुष्ट आत्माले हानिकारक आत्माले पक्रन्छ त्यति बेला के गर्थ्यो? वीणा बजाइदिन्थ्यो। अहिले चाहिँ हामी दूसरा सबै के गर्छ? फलाना पास्टरले बोलाऊ, फलाना एल्डरले बोलाऊ, प्रार्थना गरोस्। अहिले सुबादीले के भन्नुभयो? त्यहाँ बिरामी थियो, उसले प्रार्थना गर्थ्यो, तुरन्त निको भइहाल्यो।
आमेन।
त्यो बेला पनि वीणा बजाउँथ्यो र त्यो दुष्ट आत्मा निस्केर जान्थ्यो, त्यो निको हुन्थ्यो। त्यो बेलाको वीणा र अहिलेको प्रार्थना। 23 पदले भन्छ, जब जब परमप्रभुबाट त्यो आत्मा साउलमा आउँथ्यो, दाउदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थ्यो र साउलले शान्ति पाउँथे अनि निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो। आज हामीलाई पनि त्यो घरिघरि पक्रने, घरिघरि हानि गर्ने आत्मालाई हामीले जब प्रार्थना गर्छ तब हप्काउँछ नि, त्यो निस्केर जान्छ।
आमेन।
हाम्रो आराधना, हाम्रो प्रार्थना, त्यसैले वचनले के भन्छ? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामीले पनि त्यो आत्माले हेर्नुहोस्, तपाईँहरू कतिले तपाईँले याद गर्नुपर्छ, जब परमेश्वर अभिषेक पाएको छ त्यो अभिषेकले तपाईँले प्रयोग गर्दैन, काम गर्दैन, शैतानले के गर्छ? घरिघरि अट्याक गर्छ। किन गर्छ थाहा छ? तिमीसँग पवित्र आत्मा छैन, तिमीसँग अभिषेक छैन, अब मैले काम गरिहालेँ। हामीलाई विश्वासमा कमजोरी बनाउनलाई हामीसँग अभिषेक छ, त्यो अभिषेक हामीले बोलिदिन्छ भनेर उसले पहिल्यै डर देखाइदिन्छ, छैन तिमीसँग छैन, त्यही भएर त म आएको नि छैन। तर पवित्र आत्मा चाहिँ मलाई पुकार्ने बित्तिकै, मलाई भन्ने बित्तिकै म काम गर्ने, ए छोरी मेरो कुरो सुन, ए छोरी मेरो कुरो सुन। तर हामी चाहिँ हुँदैन, हामीले अर्को कुरो सुन्छौँ। हामी के गर्छौँ? है, हामीलाई जुन येशूले भनेको कुरा मैले मेरो जीवनमा यहाँ भोगिरहेको छु।
येशूले के भन्यो? आफ्नै गाउँ र आफ्नै टोल छिमेकी बाहेक अन्त जाँदा मैले सम्मान पाउँछु, आदर पाउँछु। मेरो टोल छिमेकीमा त केही पनि छैन। केही टोल छिमेकीमा चमत्कार काम गरेको छैन। कोही कोहीलाई रोगीहरूलाई हात राखेर निको पार्ने बाहेक प्रभुले केही पनि काम गर्नु छैन। हामी जब यो मण्डलीबाट निस्केर बाहिर जान्छौँ नि, परमेश्वरले के गर्छ? चमत्कार काम गर्नुहुन्छ।
आमेन।
आज पनि मलाई देखाउनु भयो है, चङ्गाइको वचनमा देखाउनु भयो, चमत्कार देखाउनु भयो, धेरै कुराहरू देखाउनु भयो। त्यहाँ धेरै पापमा फसेको मानिसहरू छ भने मलाई देखाउनु भयो। जुन ठाउँमा हामी जानेछौँ त्यो प्रस्ताव गरेर हामी प्रार्थना गर्नुपर्छ।
Amen.
हामीले यहाँ हेऱ्यो भने कतिपय यहीँ पनि मण्डलीमै भएको पनि मद्वारा अभिषेक सरेको छ, आएको छ र पनि काम गर्न चाहनु। हेर्नुहोस् त, अब तिमीहरूले यो कुरा बुझ्नु पऱ्यो। तिमीहरू यहाँ कति भइसक्यो? शोभा दिदी यहाँ 6 महिना 7 महिना कति भयो? यहाँ बत्तिस लियो, यहाँ अभिषेक पायो, पवित्र आत्मा शक्ति पायो, उहाँले कसरी गरेर निको पार्न सक्यो? उहाँ खाँतिलो भोजन खाने व्यक्ति भइसक्यो, तर तिमीहरू अझै पनि दुध खाने व्यक्ति नै छौ। दुधले त घरिघरि भोक लाग्छ, त्यो बच्चाले दुध खान्छ, एकछिन भोक लाग्छ फेरि खान्छ। यसकारण निको पार्न प्रार्थना गर्दा हिँड्नुपर्छ। मैले जुन उमेशको दर्शन मैले हिजो देखाएको थिएँ, उसलाई जहाँ जहाँ मैले डोरेर लान्छु नि त्यहाँ चाहिँ शक्तिशाली काम गर्नुहुन्छ।
Amen.
ऊ आफै पनि चङ्गाइ हुँदै जान्छ, उसलाई पनि त्यो अभिषेक दिँदैछ परमेश्वरले, जहाँ परमेश्वरले उहाँ जस्तै रोगीलाई निको पार्न सकोस् है, त्यो काम गर्नलाई।
आमेन।
अनि मलाई भन्नु साथमा डोराउनु, अनि हामी साथमा जानेछौँ है, उस्तै उस्तो। अनि उस्तै उस्तो परमेश्वर के गर्नुहुन्छ?
Amen.
आमेन।
Amen.
आउनुहोस् हामी 1 सामुएल 15:22 पनि हेरौँ। 1 सामुएल 15:22 र 23 पद हेरौँ है, 22 र 23 पद। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनुहुन्न र आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
Amen.
अहिले के गर्यो थाहा छ? शोभा दिदीले आज्ञा पालना गर्यो, त्यस कारणले त्यहाँ तुरन्तै चलायो। अझ उहाँले विश्वासमा बढाइदियो।
Amen.
जुन कुरो मलाई सोध्दै थियो त्यो कुरो त्यहाँ मैले आज्ञा दिएँ गर भन्यो, उहाँले गर्नुभयो, काम भयो।
Amen.
हामीले पनि त्यो हुन्छ। परमेश्वरको जनले तिमीले यो गर यो हुन्छ भने हुन्छ।
हुन्छ।
Amen.
र आफूले केहीसँग गर्नु जन त्यो गेहेजीले जस्तो बाटोतिर जाँदा कसैले धन्यवाद पनि नदियो, अभिवाद पनि नगर, कसैसँग नबोल, गएर त्यो लट्ठीले त्यो बालकको पेटमा छु भन्दै त मलाई त लट्ठी दियो भनेर घुमाउँदै गयो होला। अनि त्यहाँ छोएपछि खोइ केही पनि भएन। जुन कुरा हामीले आज्ञा दिन्छ नि त्यो आज्ञालाई सम्झेर जानुपर्छ।
Amen.
हामी हेर्नुहोस्, प्रार्थना लिने व्यक्ति होइन, अब प्रार्थना दिने व्यक्ति हुनुपर्छ।
आमेन।
हामी के चाहन्छौँ? मलाई यत्रो खानु र मटन नचाहे बोक्न सही नसकेको दिनुहुन्न। तर परमेश्वरले सानो सानोमा काम गर्दै गर्नुहुन्छ। अनि हामी सानो काम गरेको विश्वासमा बढ्छ।
आमेन।
एकैचोटि म मरेकोले जिउँदो पार्नुपर्छ, कहाँबाट हुन्छ? आफै जिउँदो भएको छैन, आफूले कसरी जिउँदो पार्छ? मलाई पनि एक एक स्टेपबाट माथिसम्म यहाँसम्म ल्याएको छ। हेर्नुहोस्, हाम्रो यही मण्डलीमा टाढा टाढाबाट आउँछ, तिमीहरूलाई देखेको छौ, चमत्कार गर्छ, नचल्ने कुचो लगाउने। हामी यहीँ बसेको चाहिँ पुनर्चङ्गा किन थाहा छ? आफूले पाएको अभिषेकले प्रयोग नगरेर।
आमेन।
शैतान घरिघरि आउँछ, त्यो अभिषेकले खोज्न यसो हेर्छ, चिनिहाल्छ, यसलाई त कसरी खसाल्थ्यौँ, योसँग त हत्यारा र यो हत्यारा कसरी खोजौँ, अनि जस जसो गर्छ। अनि फेरि प्रार्थनातिर अर्कोतिर जान्छ। दुष्ट मसँग अभिषेक छ, म परमेश्वरको छोरी हुँ, म परमेश्वरको अभिषिक्त जन हो, तेरा सबै शक्तिमाथि मैले अधिकार पाएको छ भने त्यो हात राखेर तल्लै जा भनिदियो भने त्यो त जान्थ्यो नि। आयो यता आयो, अभिषेक त गयो, खायो मिठो चट्ट पिरो खुवालो खुर्सानीले। त्यसकारण हामी अभिषेकलाई खोज्न शैतान आउँछ, त्यो आउनु युद्ध लड्नु हो। अहिले हाम्रो ज्योतिले के भन्छ, मैले ढुङ्गा मलाई पनि हिर्कायो, मैले पनि हिर्काएको, तर तिनीहरूले मैले उनीहरूले हिर्काएको लाग्दैन, हामी छल्यो छैन भने तर हामीले हिर्काएको उसलाई लाग्छ, जान्छ। किन? त्यो शैतानको भन्छ। युद्ध त्यसरी लड्ने हो। तपाईँसँग युद्ध लड्ने म आयो भन्ने सिंहमारी आउँछ आउँदैन, राति त्यसरी लड्ने हो। मैले भनेन म आफू चाहिँ लङ्गडो कुचो छ, तरवार लिएर आउने भाला लिएर आउनेहरूसँग म त उफ्री उफ्री के खानेर लडाउँछ, ए कान्ला मन्दिर पुग्छ, कहाँ कहाँ पुऱ्याउँछ, तर बिउजिँदा आफू त खाटमै खुम्चेर बसेको हुन्छ।
त्यसै गरी विजय हुँदै हुँदै आएको लड्नु, त्यसै गरी लड्नु, हरेकको रूप लिएर शैतान हामीसँग युद्ध गर्न सक्छ। यहाँ के भनेको छ? आज्ञा पालना असल भेडाको बोसो भन्दा पनि असल बोसो। यहाँ 23 पदले भन्छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै। आज्ञा नमान्नु चाहिँ के अरे तन्त्र मन्त्र गर्ने व्यक्तिले गरेको जस्तो पाप जस्तो त्यो पापले के गर्छ? हामीले डुबाउँछ, मृत्युमा जान्छ। र हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। हटी हुनु भनेको के हो? म मेरै खुसी गर्ने, किन मान्ने त्यो? मैले गरेँ जे गरेँ ठिक, त्यो चाहिँ के अरे मूर्ति पूजा गरेको जस्तो। हटी घमण्डी नमान्नु। अनि तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ।
उम्,
साउलले के गर्यो? परमेश्वरको वचनलाई छोड्यो, परमेश्वर आत्मालाई छोड्यो, अब म बलियो भइसकेँ, मेरो हातमा सबै। तर के भन्नुभयो? परमेश्वरले त्याग दिनु, राजा पदले त्याग दिनु। आज हामी सोध्छौँ नि, म हट्टी हुनु के हो रे? परमेश्वरले भन्नुहुन्छ, त कहिलेसम्म मेरो सामुन्ने अटेरी भइरहन्छस्, कहिलेसम्म त नम्र बनिरहन्छस् भन्छ। हामी नम्र बन्नुपर्छ। 29 पदलाई पनि हेरौँ त, 29 पद, परमप्रभु जो इजरायलका गौरव हुनुहुन्छ उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न।
उम्, न। जस्तो होइन।
मन बदल्ने मान्छे, हाम्रो मान्छेको मन त त्यो बिहानको घामको छाया जस्तै बदलिरहन्छ, मौसम चाहिँ बदली, कहिले अँधेरो कहिले उज्यालो, होइन, कहिले रिसले वा बम फुल्यो भने पनि फुल्ने, कहिले हाँस्नु भयो त्यो कोठै थर्किनु। यो हामी बदलेको बदलै हाम्रो चाहिँ त्यो सब। तर परमेश्वर चाहिँ बदलिनुहुन्न, उहाँ मानिस होइन भने हामी मानिस हुने बदलिन्छौँ, होइन।
उम्,
एकछिनमै उज्यालो हुन्छ, एकछिनमा अँधेरो हुन्छ, होइन।
उम्,
हामीले त्यो चाहिँ अनुहारद्वारा थाहा हुन्छ। हामीलाई चाहिने कुरो पायो भने आहो भित्र खुसी हुन्छ, अनुहारले झल्काउँछ। अनि एउटा कुरो नभएदेखि अनि भित्र दुःखी हुन्छ, अनुहारले दुःखित भएर बसेको हुन्छ। अस्ति मैले एक दिन के भनेको थाहा छ त्यसले, अनि यता त हाँसेर बसेको थियो, उतापट्टि गएछ, उतापट्टि गएर आउँदा मुख त अँधेरो भएर मैले थाहा पाएँ कि उसले बुढो जैसा पैसा माग्यो होला, पैसा दिएन नि। अनि नदिएपछि के भयो? अँधेरो। यतिखेर उसले देर भयो, कति हाँस्दै हाँस्दै आउँथ्यो। यस कारण हामी के हुन्छ, हामीले चाहिने कुरा पाउँदा हामी खुसी हुन्छौँ। अनि के छ नभए उसले यो बुझ्नु पऱ्यो नि, आज बुढोसँग छैन होला, त्यो नदिएको बुढोसँग भए त मैले जहिले पनि खोज्नु पऱ्यो, तिम्रो बुढोसँग भयो तिम्रै हो नि, किन रिसाउनु पऱ्यो तिमी, तिम्रै हो नि। एउटा मैले उखान दिएको छु, एउटा भर्खरै विवाह गरेको नयाँ दुलही दुलहिनी चाहिँ मन्दिरमा माग्न गएको अरे, होइन। अनि दुलहीले के माग्यो अरे? धन सम्पत्ति गाडी बङ्गला सबै सबै उसको श्रीमानलाई नै दियो भनेर। अब अन्तिम दिन 30 दिन भइसक्यो, अब सिद्धिसक्यो, अन्तिम दिनमा पनि उसको श्रीमानलाई नै माग्यो, उसले मागेन। अनि तब पुजारीले छक्क परेर उसले सोधेर, छोरी तिमी यहाँ आएको आज एक महिना भयो, आज यो सिद्धिने छ, अहिलेसम्म तिमीले आफूलाई केही पनि मागेन, सबै तिमीले आफ्नो श्रीमानलाई किन? पुजारी बाबा, जो श्रीमान हो त्यो मेरै हो, जतिखेर चाहे मैले त्यतिखेर लिन सकिन्छु। कति राम्रो कुरा हुन पनि हो, श्रीमानसँग भयो कसलाई हो त? श्रीमतीले नै हो, श्रीमती हात पाउने हो। के त्यो गृह मन्त्रालय होइन, अर्थ मन्त्रालयको पाउनु पर्छ। त्यो गृह मन्त्रालयमा पर्दैन, अर्थ मन्त्रालयमा पर्छ। उसको अधीन हुँदैन सबै, होइन? कहाँ कहाँ खटाउने कहाँ कहाँ नखटाउने। यस कारण हामी हरेक कुरामा हामीले विचार गर्नुपर्छ। हामी आज्ञा पालना गर्ने व्यक्तिले हरेक कुरामा काम गर्न सक्छ। आमेन।
आमेन।
लुका 10:16 पनि हामी हेरौँ। लुका 10:16, जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनुहुनेलाई अस्वीकार गर्दछ। स्पष्ट भनेको छु, परमेश्वर जब म बोल्छु मेरो कुरा तिमीहरूले सुन्यौ भने परमेश्वरको कुरा सुन्यौ, येशूको वचन तिमीले ग्रहण गर्यौ।
Amen.
यदि येशूको वचन ग्रहण गर्ने परमेश्वरले ग्रहण गर्छ, यही भन्छ।
Amen.
तिमीहरूको कुरा सुन्नेले मेरो कुरा सुन्छ, मेरो कुरा सुन्नेले पिताको कुरा सुन्छ।
Amen.
अहिले येशू यहाँ हुनुहुन्छ, हुनुहुन्न, उहाँको वचन छ। बोल्ने को छु? म छु अहिले यहाँ बोलिरहेको।
Amen.
येशूको तर्फबाट यो वचनले मैले बोलिरहेको छु। मलाई वचन दिनुभयो, यो यो ठाउँमा यो यो छ, तयारी गर्न मलाई दिनुभयो, मैले तयारी पारेँ। पवित्र आत्माको सहायताले मैले तयारी पारेँ अनि मैले बोलिरहेको छु।
Amen.
येशूको तर्फबाट मैले बोलिरहेको छु, पहिला प्रभु पिताको तर्फबाट येशूले बोल्नुभयो, आज येशूको तर्फबाट म बोलिरहेको छु। भोलि येशूको तर्फबाट तपाईँहरू पनि बोल्न सक्नुहुन्छ। काम गर्ने पवित्र आत्मा हामीसँग हुन्छ, स्वर्गदूत हुन्छ, शक्तिशाली स्वर्गदूतहरू चङ्गाई छुटकारा दिनलाई आउनुहुन्छ उहाँ। जब हामीले पढाइ येशूको नाममा स्वर्गदूत आएर यो काम गर्नुहुन्छ। त्यसकारण हामी पहिला चाहिँ के हुनुहुन्छ, आज्ञा पालना है, वचन सुन्ने। आमेन। हितोपदेश 31:30 पदलाई हेरौँ त। हितोपदेश 31:30 पदले कस्ति आनन्द हुन्छ। मेकअप लगाएको जन सबै हात उठाउँदा।
सुन्दरता
सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ।
आमेन।
परमेश्वरको डर मान्ने व्यक्ति स्त्री कसरी चिन्ने थाहा छ? जो बुढाको आज्ञा मान्छ त्यसले बल्ल परमेश्वरको डर मान्छ। यहाँ कतिजना छ बुढाको आज्ञा नमान्ने हात उठायो होला
मान्नुहुन्छ।
है। बुढाको आदर गर्ने व्यक्तिले परमेश्वर डर मान्छ, त्यसको चाहिँ के हुन्छ, प्रशंसा गर्छ। बुढासँग बात गर्ने, झगडा गर्ने व्यक्तिले के हुन्छ, परमेश्वरको आज्ञा मान्दैन, किनकि स्त्रीको श्रीमान भनेको छ नि त। मण्डलीको शिर ख्रीष्ट येशू, मण्डलीले ख्रीष्ट येशूले मानेन भने त्यसले पनि काम पालन गर्नेवाला छैन, त्यसले पनि परमेश्वर आदर गर्दैन। हरेक कुरोमा हाम्रो सुन्दरता हेर्नुहोस् त, ऐनामा हेर्छौँ, विशेष गरी दिदीबहिनीहरू है, नरिसम्म धेरै छन् होइन, ऐनामा हेर्छौँ अनि दराजको ऐनामा हेर्छौँ, यसो यता हेर्छौँ, यता कतै के छ कि त यता रहेर अनि अलिकति केही नभए यतातिर दल्छन्, यता दल्छन्, अनि बल्ल अनि कपडा पनि यसो मिलिमिलो, कपाल पनि यसो मिलिमिलो है, सबै मिलाएर बल्ल बल्ल निस्किन्छ। के अरे मान्छे के गर्छ, जुत्ती सर्लक्क गर्यो, कपडा सर्लक्क गर्यो, त्यो भ्याली दल्यो, नभए कपडा लगायो ठिक भयो कि नभए सर्लक्क लगायो हिँडिहाल्यो। तर कुनै कुनै केटा मान्छे पनि त्यस्तो छ नि, थाहा छ, मैले थाहा पाएको छु। एक जोड कपडा लाउनै 0.75 घन्टा कुरेको छु म। कपडा लाउनु भित्र छिरेको मान्छे कपडा कति कुन कुन चेन्ज गर्छ, जुन कपडा लगाएन छैन पछि एउटा यो ठिक हुन्छ भन्छ, अनुहार दनुहार कपडा चाहिँ लगाएर आउँछ है। मैले त्यो पनि देखेको छु। त्यसकारण हामी हरेक कुरोमा है सक्षम बन्न सक्छौँ। प्रस्थान 1:20 र 21लाई हेरौँ ल। प्रस्थान 1:20 र 21। अनि परमेश्वरले सुडिनीहरूमाथि दया देखाउनुभयो र इजरायलीहरूसँग सङ्ख्यामा झन् बढ्दै गए र शक्तिशाली भए। परमेश्वरको दया पाउने व्यक्ति शक्तिशाली हुन्छ। सुडिनीहरूले परमेश्वरका डर मानेको हुनाले उहाँले तिनीहरूलाई सान्त्वना दिनुभयो। आमेन। हामी परमेश्वरको डर मान्ने व्यक्ति हुनुहुन्छ, परमेश्वरको दया आउँछ। हेर्नुहोस् त, हामी कुनै ठाउँमा जान्छौँ, हामीले काम बिगार्छौँ नि, त्यति बेला हामीले क्षमा माग्नु पर्यो। बरु यसको हामी क्षतिपूर्ति दिन्छौँ होइन, नम्र बनेर भन्नु भने त्यसले के भन्छ, ठिक छ होस्, अब के गर्नु त, जहाँ जहाँ गऱ्यो भने जानु भयो, छोड्नु। त्यसको साटा म किन दिने, तेरो यहाँ रहने हो भने हामी झगडा गर्नु भने त्यसलाई टुप्पीमा सबभन्दा तिराएर छोड्छ, नतिरिन्जे त गोज्छन्, तिर्छु तिर्छु भन्ने बनाएर मात्रै बल्ल छोड्छ। तर त्यो आफूले बिगारेको थाहा भएपछि आफूले पहिल्यै स्वीकार गर्नु पऱ्यो, क्षमा माग्नु पऱ्यो। गल्ती भयो क्षमा गर्नुहोस्, बरु यसको हजारमा म तिरिदिनेछु। तर त्यो व्यक्तिले के भन्छ, पर्दैन, तपाईँले जानाजान गर्नुभएको होइन, अब डऱ्यो फुट्यो बिग्रियो के गर्नुहोस्। यहाँ सुडेनीहरू भने त्यही परमेश्वरले दया देखाउनु भयो, किन उनीहरूले परमेश्वरको डर माने।
आमेन।
त्यहाँ पनि हामीले त्यो व्यक्तिको घर बिग्रिँदा पनि हामीले डर मानेको भए त्यो व्यक्तिले हामीले क्षमा दिन्थ्यौँ। तर तँ तर म भनेपछि दिन्छ, टुप्पीमा घुमाएको भए तिर, तँ आफै गल्ती गर्ने, आज तँ आफै म जो चोर त्यसैको ठुलो चोर यही भन्छ। यसकारण हरेक कुरामा हामीले विचार गर्दै अघि बढ्नु जरुरी छ। आमेन। यूहन्ना 20:13-17 हेरौँ। यूहन्ना 20:13-17, यूहन्नाको पुस्तकमा टुङ्गिनेछ। यहाँ 13-17 लेखेको छ, उनीहरूले तिनलाई भने, नारी किन रुन्छौ? तिनले उनीहरूलाई भने, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछिल्तिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनेनन्। त्यो सोध्दै थियो येशूले, नारी तिमी किन रुँदैछौ? अब येशूलाई त कहाँ लगेछन् राखेका छन् हामीलाई थाहा छैन, हामीले देखेनौँ। अनि यहाँ 15 पनि हुन्छ, येशूले तिनलाई भन्नुभयो, नारी तिमी किन रुँदैछौ? फेरि कसलाई खोज्छौ? तिनले उहाँलाई मालिस भन्ठानेर भनिन्, हजुर तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। कहाँ राख्नुभएछ तपाईँले येशूलाई यहाँबाट च्यानबाट निकालेर भन्नुहोस्। तर त्यो त येशू नै हुनुहुन्थ्यो। यहाँ सोध्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बिनी, अर्थात् हे गुरुज्यू। वा चिन्यो पछि मरियम त के हुनुहुन्छ, मरियम। उसले आवाज सुन्यो। हो, हामीले मानव कोही रोएर बसेको छ, आवाज दिन्छ, हामीले सुन्नुपर्छ। हामीले छोरी तिमी के रुन्छौ भन्न आउँछ, तिमीलाई के दुःख पऱ्यो भन्न आउँछ, के कष्ट पऱ्यो भनेर सोध्न आउँछ। किनकि भजनसङ्ग्रह 91:14 हामी 15 हेऱ्यौँ भने तेरो दुःखको समयमा म तँसँग हुनेछु भन्छ, तेरो छुटकारा त्यसलाई आदर गर्नेछु भन्छ। हामी दुःख पर्दा हामी मानिसले गुहार्छौँ, मैले पनि गुहारेँ, तर दुःख देखेर झन् टाढा टाढो भाग्यो। यसले त अब पैसा माग्छ, उजाल्न यो अब यही मऱ्यो भने यो निको पनि हुँदैन, मऱ्यो भने मेरो पैसा कसले तिर्छ, मेरो पैसा डुब्छ, खाइदिन्छ, भाग्यो। तर चिन्दै नचिनेको व्यक्तिहरूमा चाहिँ दया आयो, तिनीहरूलाई चाहिँ गर्छ थियो। होइन, आज हामीले पनि दया गर्न सिक्नुपर्छ। हामी पनि परमेश्वर आज्ञा पालना गऱ्यौँ भने छोरी तिमीलाई के पर्यो, के दुःख पर्यो, छोरा तिमीलाई के दुःख पर्यो। यहाँ सुडेनीहरूले जसरी डर माने, तपाईँहरू पनि डर मान्नुपर्छ। जसरी यहाँ इजरायलले आज्ञा पालना, हामीले पनि आज्ञा पालना गर्नुपर्छ।
Amen.
परमेश्वरले सिधा स्पष्ट कुरो भन्छ लूका 10:16, जसले तिमीहरू कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ। हामी हरेक कुरा सुन्नुपर्छ अनि वचन अनुसार छ कि छैन त्यो पनि जाँच्नुपर्छ। त्यही हाम्रो सन्डे पास्टरले के भन्थ्यो, वचनलाई पढ अनि जाँच प्रार्थना गर, वचन पढ जाँच प्रार्थना गर। यदि मैले वचनभन्दा बाहिर कुराहरू भुलेको छ भने त्यसलाई विश्वास नगर। यदि वचनलाई नै मैले टेकेर दिएको छ, वचनले प्रमाणित गर्छ, त्यसलाई विश्वास गर। यसले हामी प्रत्येकलाई फाइदा हुन्छ। यहाँ 17 पदले हुन्छ, येशूले तिनलाई भन्नुभयो, मलाई नछो, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूको पिता र मेरा परमेश्वर र तिमीहरूको परमेश्वर कहाँ गइरहेछु। हालेलुया। मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर कहाँ म गइरहेछु। अनि प्रभु कहाँ हुनुहुन्छ? पिता परमेश्वर, हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो निम्ति मध्यस्थता गरिरहनुहुन्छ। हामीले बोलेको कुराहरू एक एक गरी उहाँले सुनिरहनु भएको छ। अनि उहाँले पितालाई बताइरहनुहुन्छ, आज मेरो छोराले असल कुरा बोल्दैछ, मेरो छोरीले असल काम गर्दैछ, आज्ञा पालना गर्दैछ। हो, आज हिजो आजसम्म हामीले आज्ञाहरू पालना गरेनन् होला। आज यसरी वचन हामी पढ्दै पढ्दै जाँदा त केही न केही त हाम्रो दिमागमा घुसिन्छ नि, केही न केही कुरा, सबै कुरा एकैचोटि बदलिन सक्दैन, तर एउटा एउटा गरी बदल्नुपर्छ। हाम्रो सर म्याम यहीँ हुनुहुन्छ, दिदीहरूलाई उहाँले बच्चाले पढ्दा कति दुःख पायो होला, कति गाली गर्नुपर्ने होला, कति भने गर्नुपर्ने होला, कति फोहोर गर्नु होला, कति, र पनि त्यसले पढ्दै ठुलो भएपछि उसले आधारमा बुद्धि आउँदै जान्छ, छिपिँदै आउँछ। यस घरमा भन्दा स्कुलमा ज्ञान र बुद्धि र पढाइ जान्छ, र घरमा पनि हामीले त्यो सिकाउनुपर्छ। घरमा हरेक आमा बुवाले के गर्नुपर्छ, आज स्कुलमा कुन दियो, कति दियो, नजिक बसेर नजाने कुरो सिकाइदिनुपर्छ। तर हामी त त्यहाँ होमवर्क गरे, आहा होमवर्क गरिनस्, ए फलाना आएछ फेसबुक, बच्चाले के गाह्रो होला होमवर्क गर्छ त, कहाँबाट गर्ने? नजिक बसेर सिकाउनु पऱ्यो नि। आफू चाहिँ मोबाइल हेर्ने, मोबाइलको आवाज त्यहाँ बच्चाको कानमा पुगिरहेको छ, बच्चा पनि आएर यसो भुइँमा कपी हेऱ्यो, मोबाइलतिर फेरि होमवर्क गरिनस्, फेरि गर्ने के? र होमवर्कको समयमा आमा बुवाहरूले पनि मोबाइल बजाइदिनु हुँदैन। पढ्न उसो होमवर्क सिकेपछि बरु मोबाइल उसले नै खेल्न दिने, एकछिन खेला एकछिनदेखि फेरि बन्द। यसकारण हरेक कुरामा हामीले के आज्ञाहरू पालना गर्दै अघि बढ्नु जरुरी छ। आउनुहोस् 21 देखि 23 ले पनि हामीहरू 21 देखि 23। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। आमेन। आज यसै गरी हामी 3 दिने अथवा 2 दिन त ग्यारेन्टी नै 3 दिने मानौँ कार्यक्रममा हामी जाँदैछौँ। पहिला जति पनि हामी गयौँ, एक दिने कार्यक्रममा गयौँ। अब परमेश्वरले के सुरु गर्यो? 3 दिन, कम्तीमा 2 दिन। त्यहाँ हामी के लिएर जान्छौँ? हामी त्यहाँ कसैले पैसा लिएर जाँदैनौँ, स्याउ सुन्दर लिएर जाँदैनौँ, खाने पिउने कुरो लिएर जाँदैनौँ। यही परमेश्वरको वचन लिएर जान्छौँ, यही परमेश्वरको शक्ति लिएर जान्छौँ, परमेश्वरको आज्ञा लिएर जान्छौँ। परमेश्वरको आज्ञा अनुसार हामी बोल्छौँ, परमेश्वरको वचन अनुसार हामी बोल्छौँ। परमेश्वरले चमत्कारी गर्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो ज्ञान र बुद्धिले होइन, परमेश्वरको ज्ञान र बुद्धिले, परमेश्वरको समझले, परमेश्वर आज्ञा मानेर जाने व्यक्ति परमेश्वरको दया आउँछ। जसरी सुरियानीहरूमाथि दया गर्नुभयो परमेश्वर, सुरियानीहरूमाथि दया देखाउनु भयो। र यसरी इजरायलीहरू चाहिँ सङ्ख्यामा बढ्दै गएछ, झन् बढ्दै गए र शक्तिशाली भए। हेर्नुहोस् त, आज परमेश्वरको दया हामीमा हुनु पनि हामी पनि शक्तिशाली हो। याद गर्नुहोस्, फिलिप्पी 4:13 के भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सब कुरा गर्न सक्छु। आज तपाईँ र म हामी सोध्छौँ, म दुर्बल छु, म पनि सोध्थेँ, म अरूले भन्दिनँ, म आफूले निको पार्नु स्वयं निको पार्न चाहन्छु। तर प्रभुले भन्नुभयो, तिमी दुर्बलद्वारा पनि म काम गर्छु, तिमी मेरो काम हो, म तिम्रो काम गर्छु। आज उमेश भाइलाई पनि त्यही अवस्थामा काममा सेवामा डोर्याउन चाहन्छ। मलाई त्यो दर्शन देखाउनु भयो। मैले यहाँ उमेश आएको 1 वर्षभन्दा पनि भयो होला है, तर मैले देखेन दर्शन, तर हिजो मैले देखेँ। उसले त्यो अट्याक गर्ने पनि देखेँ। उसलाई चाहिँ यसरी डोर्यायो, उसले यसरी चङ्गाइ छुटकारा, ऊ पनि काम गर्छ, ऊ पनि चङ्गै, हामी प्रार्थनामा जाँदा जाँदै ऊ पनि चङ्गै हुन्छ भनेको छ। यसको मतलब के हो? उसलाई पनि परमेश्वरले आफ्नो काममा चुनेको रहेछ। त्यस भएर परिवारमा समस्या आयो, उसलाई सम्पूर्ण रूपमा चङ्गाइ भएन। किन? हामीले परमेश्वरले किन निको पार्ने त्यो बुझेनौँ। निको होस्, निको होस्, निको होस्, तर परमेश्वरले त मेरो काम गर, म निको पार्ने। मलाई पनि त्यही भन्यो, मैले पनि विश्वासले छोडिदियो मर्छ भनेर, अब निको हुँदैन, यो यसले त धेरै पाप गरेछ भने मैले त मेरै मुखमा हुने पाइरहेछ भनेर म कति रोएँ होला। त मैले प्रभुले भने तिमी मेरो काम गर, म तिम्रो काम गर्नेछु। अब तपाईँ परमेश्वर उमेश परमेश्वरको काममा जब सुरु हुन्छ नि, तब चङ्गाइ सुरु हुन्छ, शक्ति सुरु हुन्छ, अभिषेक सुरु हुन्छ है। यसको निम्ति अब जहाँ जान्छौँ त्यसो कार्यक्रममा म लान्छु है। परमेश्वरले लानुहुन्छ, परमेश्वर गर्नुहुन्छ है। त्यो तर अब उता कार्यक्रम पनि फिक्स भएको, यता पनि मलाई उमेशलाई पनि दर्शन दिएर लानु, काम गर्नु। अनि एकदम सेतै सेतो कुखुरा कति कति त्यो भित्र त्यो सेतो आत्माहरू हुन्थ्यो। त्यसको माझमा चाहिँ उभिरहेको मैले देखेँ। तर त्यो पहिला चाहिँ रातो र कालो कुखुराहरू त्यो चाहिँ कुन वायु पिसाबहरू भन्थ्यो है, त्यसले चाहिँ यसले अट्याक गर्यो भन्थ्यो। र उता चाहिँ सेतो सेतो थियो, सबै सेतै सेता, त्यस्तो बिचबाट हिँडेको मैले देखेँ। त्यो माथितिर गइरहेको। यसको मतलब के हो? हामी सिँढी चढ्दैछौँ, परमेश्वरको नजिक नजिक पुग्दैछौँ। यहाँ 22 पदले भन्छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ, तिमीहरू यहाँ पवित्र आत्मा ल्याऊ। तर त्यतिखेर पवित्र आत्मा चाहिँ आएको थिएन है, त्यतिखेर पवित्र आत्मा आएको थिएन। सास फुकेर पवित्र आत्माले मलाई पनि एक दिन जब मलाई पनि देखाउनु भयो, अनि के भन्यो, कोही व्यक्ति पूर्ण चङ्गाइ भएन भने पवित्र आत्माको सास फुक्देऊ, त्यसो सास फेर्न गाह्रो छ भने पवित्र आत्माको सास फुक्देऊ भन्नुभयो। अनि मैले त्यो एक दिन मैले त्यहाँ फुक्यो, एकजना पास्टर बाबु हुनुहुन्थ्यो, नाम त नलिउँ। अनि मलाई के भन्नुभयो, अन्य जातिहरूले चाहिँ फुक्नु हुँदैन भने मलाई पवित्र आत्माले यसो सास फेर्न गाह्रो फुक्दियो भने मैले फुक्दिएँ, अनि सास फेर्न बन्द भयो। त्यो त हो, हरेक हतियार दिएको छ हामीले परमेश्वरले, त्यो हतियारलाई युज गर्नुपर्छ है। हरेक किसिमको हतियार, हतियारलाई हामीले प्रयोग गर्नुपर्छ। मानिसको कुरामा होइन, परमेश्वरको कुरामा सुन्नुपर्छ। यो 23 पदले के भन्छ, जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुन्छ। आज हरेकको पापलाई हामी क्षमा गर्नुपर्छ। हामी यो हुनु हुँदैन है। अस्ति हेर्नुहोस् त, त्यही हामी जाँदैछौँ, एकजना आधा घन्टाभन्दा बढी भयो हामीले त्यहाँ छुएर प्रार्थना गऱ्यौँ, उसले छुँदै छुँदैन। कतिजनालाई मैले त्यहाँ चाहिँ छुन लगाएँ, कतिजना अभिषेकहरूले सबैले छुन लगाएँ, तर पनि उसले छुन। जब म आफै गएँ, मैले हात राखेँ भने तातो करन्ट यहाँसम्म आउँछ, फेरि फर्केर जाँदा उसले छुँदैन। मैले पवित्र आत्मालाई सोधेँ, किनभने यसले धेरै गल्ती गरेको छ, क्षमा माग्यो। उसले भन्यो, यसो गरेको छ, क्षमा माग्नु ल भनेर। ल त मैले पश्चाताप गर्दै, मैले क्षमा गर्दै, यही वचनलाई बोलेर क्षमा गर्दै पश्चाताप गर्दै तब फेरि हातबाट करेर सर तब छोड्यो, तब काम्न थाल्यो।
Amen.
त्यसकारण हामीले यो कुरालाई याद गर्नुपर्छ। हामीले हरेक कुरा गर्नलाई हामीले परमेश्वरले त्यो आशिष दिनुभएको छ, त्यो अधिकार दिनुभएको छ। आमेन।
Amen.
आउनुहोस् अब हामी 27 देखि 29 सम्म पनि हेरौँ, हामी अन्त्य गर्नेछौँ। वचन मैले धेरै व्याख्या गरेको छैन, मैले स्पष्ट रूपमा पढिरहेको छु। 27 देखि 29। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन।
Amen.
हामी कसैले परमेश्वरले देखेको छैन, बाइबलले त्यही भन्छ, र पनि हामी विश्वास गर्छौँ। यसको मतलब के हो? परमेश्वर भने धन्य, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्।
Amen. Amen.
आज हामी धन्यका भएर हिँड्नुपर्छ। हामी परमेश्वरले विश्वास गर्ने एउटा विश्वासी बनेर हिँड्नुपर्छ।
Amen.
अनि तब सबै कुरो हुन्छ। अहिले धेरै कुराहरूमा हामी आउँछौँ। हामीले है कति हाम्रो सोचमा पनि गलत छ। हामी के भन्छौँ बाइबलमा थाहा छ, उत्पत्ति पुस्तक उत्पत्ति 1:25-26-26 त्यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भन्दा यस वचनबाट हेऱ्यो, वचन लेखेको छ। मैले अर्को फाल्टु कुरोहरू के भन्दा हामीलाई कति मानिसले भन्छ है, अन्य जातिले थाहा छ, तिमीहरूको परमेश्वरको तिमीहरू एउटा करङ निकालेर स्त्री बनाएको छ भनेको छ। अनि तिमीहरूको त स्त्रीको त एउटा करङ कम हुनुपर्ने, तिमीहरूको एउटा करङ कम हुनुपर्ने बराबर छ त भन्छ। यो किन थाहा छ? त्यो संसारका मानिसहरूलाई शैतानले जुन दिमागले बोधो पारेको छ भने 1 कोरिन्थी 4:4 भन्छ, त्यस्तै बनाएको छ। किन मैले यो भन्दा हरेक विश्वासीले बुझ्न जरुरी छ। करङ निकालेको आदमको हो, हाम्रो बाउको होइन। हाम्रो बाउको करङ निकालेको होइन नि, आदमको करङ निकालेर हब्बा बनाइएको हो। आदमको 11 र 23वटा मात्रै करङ हुनु पर्ने त, हाम्रो त होइन नि त। यदि हाम्रो त्यसो हुने हो भने एउटा कुरो याद राख त, कतिपय दिदीबहिनीहरू अन्धो छ, कतिपय मानिसहरू लङ्गडो छ, तिमीले विवाह गरेको छ, कतिपय पुटको छ, तिमीले विवाह गरेको छ, तर तिम्रो सन्तान त अन्धो आउँदैन, जन्मदैन त, लङ्गडो जन्मदैन नि त, पुटको जन्मदैन नि त, त्यो सक्लो सक्लो जन्मन्छ त। त्यो बेला एउटा करङ निकाल्यो आदमको, हब्बा बनाइदियो। उनीहरू दुईजनाको कम भयो त करङ, अनि त्यसबाट हामी जन्मेको त कम भएन। यसरी यो बुझ्न जरुरी छ कि हामीले चाहिँ हाम्रो करङ होइन, आदमको करङ निकालेर बनाएको भन्ने कुरा। कति मान्छेले भन्छ हाम्रो करङ हेर्दा यता पनि 12वटा छ, यता पनि 12वटा छ, केटी पनि 12वटा छ, कसरी भयो? त्यो बेलामा त्यो आदमसँग थियो, यसरी भयो भने देखाउन थिएन नि त। त्यस कारण हाम्रो दिमागलाई पनि आज त्यससँग अगाडि बढ्न जरुरी छ। है, हरेक कुरामा हामीले होसियार हुन जरुरी छ। हामी त्यस कारण हामी धेरै छिटो बोल्ने व्यक्ति होइन, धेरै छिटो बुझ्ने व्यक्ति चाहिँ हुनु पर्यो। है, बुझेर सम्झेर बल्ल बोल्ने व्यक्ति हुनुपर्छ।
Amen.
आमेन। जसरी है 1 सामुएल 16:14 देखि 16सम्म भने जस्तै परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेला बेलामा पक्रन्थ्यो।
Amen.
तपाईँलाई पनि जब परमेश्वरको आत्माले भनेको कुरा र गएन भने परमेश्वरको आत्मा हटेर बस्नुहुन्छ अनि त्यहाँ के गर्छ? शैतानको आत्माले काम गर्छ। अनि तपाईँले कहिले गाह्रो हुने, कहिले दुःख पिटाइ ल्याउने, कहिले के ल्याउने, विभिन्न प्रकार उसले त त्यो अभिषेकले जाओस्, त्यो अभिषेकले काम नगरोस्, पवित्र आत्माले काम गर्न नलाओस् भने त्यही गर्छ। त्यस बेला तपाईँले पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भन्नुपर्छ।
Amen.
कहिले पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, सायद मैले गल्ती गरेँ होला, मलाई क्षमा गर्नुहोस्।
Amen. Amen.
आज यो दुष्टलाई म निकाल्दछु। हामी हेर्नुहोस्, यहाँ अभिषेक पाएका कुमारी छ, अनि रश्मि छ, सुमन छ, शान्ता, कल्पना, किरण, किरणलाई पनि त्यो अभिषेकमा नहिरो भएर अभिषेक नहिरो धेरै सताउट आएको छ। मलाई त्यो दर्शन देखाउनुपर्छ, धेरै कुरा आएको छ। अब सुषमाथि पनि अभिषेक त आइसकेको छ, तर एउटा अभिषेक खन्याउनु छ भने चाहिँ परमेश्वरले कुन बेला खन्याउँछ थाहा छैन। तर सुषमालाई अभिषेक खन्याउनु कुन बेला खन्याउँछ त्यो चाहिँ मलाई थाहा छ, तर मैले भन्नु मिल्दैन, मलाई थाहा छ। अलिकति भनौँ, तिमी अझै बलियो भएको छैन है। एउटा यस्तो समस्या आउँदैछ, त्यो समस्यासँग जुझ्नलाई तिमीलाई अभिषेक आउँछ। त्यो याद राख। बरु समस्या नआओस्, म अभिषेकलाई ग्रहण गर्छु भने प्रार्थना गर। तिम्रो बुढाको लागि प्रार्थना गर। त्यो समस्यासँग जुझ्नलाई मात्रै तिमीलाई अभिषेक आउँछ। अभिषेक त अहिले आइसकेको छ, तर तिमीले अभिषेक प्रयोग गरेको छैन। तिमीलाई लाजको आत्माले काम गरिदिएको छ। तिमीले प्रार्थना गर्ने लाजले भुतुक्कै पारिदिन्छ। आवाज निलो निलो प्रार्थना गरेर कसरी बोलौँ के गरौँ, है, त्यो शैतानले ल्याएको है, त्यसलाई हटाउनु पऱ्यो है। प्रार्थना गर्ने भजनसँग पढ न, भजनसँगले प्रार्थना गर्न सबै सिकाउँछ है। त्यस कारण हरेक कुरोमा अब अनि अब के हुन्छ, हाम्रो रश्मि चङ्गाइ किन नभयो, आज ऊद्वारा उसको परिवार डोर्याउनु बसाउनेछ। उसले त्यो सानोतिनो सतावट आउँछ, त्यो सानोतिनो सतावट आउनु के हो, परमेश्वरले हामीलाई ठुलो कुरा दिँदैछ। जुन हाम्रो अस्ति 51 दिन हाम्रो उपवास थियो नि, त्यो बेला मैले उत्तर मागेको थिएँ, जवाफ मागेको थिएँ। तब मलाई उत्पत्ति 26:12 देखाउनु भयो। अनि त्यहाँ चाहिँ के रहेछ त भन्दा, इसहाकले चाहिँ यही सालमा रोपेर अनि यही सालमा कटनी गर्यो भन्ने चाहिँ छ। अनि मैले यो के भन्नु खोजेको भनेर बुझेँ, मैले दिमाग लगाएँ। अनि पवित्र आत्मालाई सोधेँ। मलाई पवित्र आत्माले के भन्यो, तिमीले यो सालमा उपवास बस्यौ, त्यसको उत्तर यही सालमा आउनेछ।
आमेन।
आमेन। तिम्रो आशिष यही सालमा आउनेछ।
आमेन।
तिमी कुन कुरालाई चाहेर, कुन कुरा मागेर उपवास बस्यौ, तिमीले यो सालमा बस्यौ, यही सालमा आउनेछ।
आमेन।
आमेन। यसको अर्थ अर्को छ। हामीले जुन कुरा माग्यौँ त्यो पाइसकेको छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ, जुन मर्कुस 11:24 छ है। जुन कुरा हामीले मागेको छौँ त्यसले पाइसकेको छ भन्ने कुरा विश्वास गर्नुपर्छ। आउनुहोस्, हामी प्रभु भोज पनि छ, हामी छोटो प्रार्थना गरौँ अनि त्यसपछि हामी प्रभुतिर लान्छौँ। परमेश्वर पिता, धन्यवाद चढाउँछु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ हरेकको जीवनमा नयाँ काम गर्नुहोस्, नयाँ चङ्गाइ, नयाँ छोरा धन्यवाद, उपस्थित हुने धन्यवाद, शान्ति हुने धन्यवाद, सुरक्षा हुने धन्यवाद, ज्ञान र बुद्धि हुने धन्यवाद, चङ्गाइ हुने धन्यवाद। परमेश्वर हरेकलाई आशिष दिनुहोस्। जतिले मेरो आवाजलाई सुनिरहनु छ, यी वचनलाई सुनिरहनु छ, मैले वचन पुरा व्याख्या गरेको सकेको छैन परमेश्वर, किनकि मैले पुरा व्याख्या गरेको छैन, तपाईँ जान्नुहुन्छ। किनकि समयको अभावले गर्दा हामी प्रभु वचनलाई स्पष्ट पाठ गर्दैछौँ। बुझ्नेले बुझिसकेको छ, सुन्नेले सुनिसकेको छ। किनकि तपाईँको वचन लेखेको छ, जसले तिम्रो कुरो सुन्छ त्यसले मेरो कुरो सुन्छ, जसले मेरो कुरो सुन्छ त्यसले मलाई पठाउनु हुनेको कुरा सुन्छ। साँच्चै नै परमेश्वर, आज मेरो आवाजलाई हरेकले सुनिसकेको छ, हरेकले तपाईँको आवाजलाई सुनिसकेको छ, पिताको आवाजलाई सुनिसकेको छ। यहाँ जति पनि छन् प्रभु, जतिले मेरो आवाजलाई सुन्छ प्रत्येक व्यक्ति आशिष, हरेकले चङ्गाइ, छुटकारा, शान्ति, सुरक्षा मिलेको होस्। धन्यवाद परमेश्वर, सबै कुरामा परमेश्वर तपाईँले महिमा होस्। आफ्ना छोराछोरीहरूलाई तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको ज्ञान र बुद्धिले डोर्याउनुहोस् र सुरक्षित राख्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछु प्रभु येशूको नाममा।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह।